नमस्कार, रमाइलो फिल्मी कुरा हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई रमाइलो फिल्मी कुरामा विविध विषयमा हामी तपाईलाई जानकारी गराउने गर्दछौँ। के कस्तो लागिरहेको छ रमाइलो फिल्मी कुरामा आइरहेका प्रसङ्गहरू, सल्लाह सुझाव तपाईले दिन सक्नुहुन्छ। आज म कुरा गर्दैछु सरिता लामिछाने, जो टेली चलचित्रको एकदमै सबैले रुचाइएको नायिकाको रूपमा लिनुपर्छ उहाँलाई। उहाँले धेरै चलचित्रहरूमा अभिनय गरिसक्नु भएको छ, टेली चलचित्रहरूमा, अनि केही चलचित्रमा पनि उहाँलाई देखिएको थियो। तर टेली चलचित्रमा उहाँको अभिनयलाई मन नपराउने दर्शक सायदै होलान्। अब सरिता लामिछानेको पुनर्विवाह भयो, के तपाईँ पत्याउनुहुन्छ? सरिता लामिछाने र ऋषि लामिछानेका तपाईँले विभिन्न मिडियाहरूमा इन्टरभ्यूहरू हेर्नु भएको छ होला, हेर्नु भएको छैन भने पनि तपाईँले हेर्न सक्नुहुन्छ। उहाँहरूको त्यो माया प्रेम अनि उहाँहरूको एक अर्काको विश्वास सबै कुरालाई हेर्दाखेरि सरिता लामिछानेले फेरि अर्को बिहे गर्नुभयो होला त। तर जुन तस्बिरहरू तपाईँ देखिरहनु भएको छ, यी तस्बिरहरूले बताइरहेका छन् सरिता लामिछानेको फेरि विवाह भयो। अब तपाईँ पत्याउने नपत्याउने के सोचमा हुनुहुन्छ? सरिता लामिछानेको अर्को पटक विवाह भएको पक्कै हो, विवाह भएको हो। मन्दिरमा माला लगाएर सरिता लामिछाने जोसँग बसिरहनु भएको छ उहाँ विष्णु रिजाल। वास्तवमा यो सबै टेली चलचित्र दृष्टिको लागि छायाङ्कन गरिएको दृश्यहरू हुन्। दृष्टि जुन टेली चलचित्र रमाइलो टिभीमा यहाँहरूले हरेक शुक्रबार रातिको 8:30 बजे हेर्दै आउनुभएको छ। सँगसँगै युट्युबमा पनि रमाइलो टिभीमा तपाईँले दृष्टिलाई हेर्दै, मन पराउँदै, माया गर्दै सल्लाह सुझाव दिँदै आउनुभएको छ। त्यही अनुरूप कथाको माग अनुसार सरिता लामिछानेको फेरि एकचोटि विवाह गरिने कुरा आएको थियो। त्यो विवाह भइसकेको छ, यसको छायाङ्कन भइसकेको छ। मन्दिरमा सरिता लामिछाने र विष्णु रिजाललाई माला लगाएको यो जुन तस्बिर तपाईँ देखिरहनु भएको छ, पक्कै पनि उहाँहरूको विवाह टेली चलचित्रको लागि भएको हो। ऋषि लामिछाने टेली चलचित्रका निर्देशक हुनुहुन्छ, उहाँले नै यो विवाह गराउनु भएको हो। टेली चलचित्र तपाईँले हेर्दै आउनुभएको छ भने तपाईँलाई थाहा भइसक्यो किन यो पुनर्विवाह गरियो, फेरि पनि विवाह गरियो। अलरेडी विवाहित देखाइएको थियो सरिता लामिछानेलाई टेली चलचित्रभित्र भने फेरि किन विवाह गराइयो, यसको पनि कथावस्तु तपाईँले हेर्दै आउनुभएको छ भने तपाईँले बुझिसक्नु भएको छ। बच्चा नभएको कारणले गर्दाखेरि फेरि एकचोटि विवाह गरियो भने चाहिँ बच्चा हुन्छ भनेर ज्योतिषीले भनिसकेपछि आमाको सल्लाह अनुसार, आमाको इच्छा अनुसार चाहिँ यो पुनर्विवाह गराइएको हो। अब यसपछि आगामी दिनमा सरिता लामिछाने र विष्णु रिजालको यानि कि सौर्य र मानसीको बच्चा हुन्छ हुँदैन त्यो चाहिँ आगामी दिनमै थाहा हुन्छ। जे होस् पुनर्विवाह भएको छ, नझुक्किनुहोस्, यो विवाह टेली चलचित्रको लागि मात्रै भएको हो। यही जानकारी गराउनको लागि आज म उपस्थित भएको थिएँ। अब मैले यो जानकारी गराइसकेको छु, तपाईँले बुझिसक्नु भएको छ। सरिता लामिछानेको पुनर्विवाह जुन टाइटलमा लेखिएको थियो, विवाह भएको हो तर टेली चलचित्रको लागि। मैले कहीँ कतै झुट बोलेको छैन है भन्दै आजलाई रमाइलो फिल्मी कुराबाट बिदा माग्ने बेला भएको छ। सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिहाल्नुहोस् हाम्रो च्यानललाई। हस्त नमस्कार। नमस्कार, रमाइलो फिल्मी कुरा हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई रमाइलो फिल्मी कुरामा विविध विषयमा हामी तपाईलाई जानकारी गराउने गर्दछौँ। के कस्तो लागिरहेको छ रमाइलो फिल्मी कुरामा आइरहेका प्रसङ्गहरू, सल्लाह सुझाव तपाईँले दिन सक्नुहुन्छ। आज म कुरा गर्दैछु सरिता लामिछाने, जो टेली चलचित्रको एकदमै सबैले रुचाइएको नायिकाको रूपमा लिनुपर्छ उहाँलाई। उहाँले धेरै चलचित्रहरूमा अभिनय गरिसक्नु भएको छ, टेली चलचित्रहरूमा, अनि केही चलचित्रमा पनि उहाँलाई देखिएको थियो। तर टेली चलचित्रमा उहाँको अभिनयलाई मन नपराउने दर्शक सायदै होलान्। अब सरिता लामिछानेको पुनर्विवाह भयो, के तपाईँ पत्याउनुहुन्छ? सरिता लामिछाने र ऋषि लामिछानेका तपाईँले विभिन्न मिडियाहरूमा इन्टरभ्यूहरू हेर्नु भएको छ होला, हेर्नु भएको छैन भने पनि तपाईँले हेर्न सक्नुहुन्छ। उहाँहरूको त्यो माया प्रेम अनि उहाँहरूको एक अर्काको विश्वास सबै कुरालाई हेर्दाखेरि सरिता लामिछानेले फेरि अर्को बिहे गर्नुभयो होला त। तर जुन तस्बिरहरू तपाईँ देखिरहनु भएको छ, यी तस्बिरहरूले बताइरहेका छन् सरिता लामिछानेको फेरि विवाह भयो। अब तपाईँ पत्याउने नपत्याउने के सोचमा हुनुहुन्छ? सरिता लामिछानेको अर्को पटक विवाह भएको पक्कै हो, विवाह भएको हो। मन्दिरमा माला लगाएर सरिता लामिछाने जोसँग बसिरहनु भएको छ उहाँ विष्णु रिजाल। वास्तवमा यो सबै टेली चलचित्र दृष्टिको लागि छायाङ्कन गरिएको दृश्यहरू हुन्। दृष्टि जुन टेली चलचित्र रमाइलो टिभीमा यहाँहरूले हरेक शुक्रबार रातिको 8:30 बजे हेर्दै आउनुभएको छ। सँगसँगै युट्युबमा पनि रमाइलो टिभीमा तपाईँले दृष्टिलाई हेर्दै मन पराउँदै माया गर्दै सल्लाह सुझाव दिँदै आउनुभएको छ। त्यही अनुरूप कथाको माग अनुसार सरिता लामिछानेको फेरि एकचोटि विवाह गरिने कुरा आएको थियो। त्यो विवाह भइसकेको छ, यसको छायाङ्कन भइसकेको छ। मन्दिरमा सरिता लामिछाने र विष्णु रिजाललाई माला लगाएको यो जुन तस्बिर तपाईँ देखिरहनु भएको छ, पक्कै पनि उहाँहरूको विवाह टेलिचलचित्रको लागि भएको हो। ऋषि लामिछाने टेलिचलचित्रका निर्देशक हुनुहुन्छ, उहाँले नै यो विवाह गराउनु भएको हो। टेलिचलचित्र तपाईँले हेर्दै आउनुभएको छ भने तपाईँलाई थाहा भइसक्यो किन यो पुनर्विवाह गरियो, फेरि पनि विवाह गरियो। अलरेडी विवाहित देखाइएको थियो सरिता लामिछानेलाई टेलिचलचित्रभित्र भने फेरि किन विवाह गराइयो, यसको पनि कथावस्तु तपाईँले हेर्दै आउनुभएको छ भने तपाईँले बुझिसक्नु भएको छ। बच्चा नभएको कारणले गर्दाखेरि फेरि एकचोटि विवाह गरियो भने चाहिँ बच्चा हुन्छ भनेर ज्योतिषीले भनिसकेपछि आमाको सल्लाह अनुसार, आमाको इच्छा अनुसार चाहिँ यो पुनर्विवाह गराइएको हो। अब यसपछि आगामी दिनमा सरिता लामिछाने र विष्णु रिजालको यानि कि सौर्य र मानसीको बच्चा हुन्छ हुँदैन त्यो चाहिँ आगामी दिनमै थाहा हुन्छ। जे होस् पुनर्विवाह भएको छ, नझुक्किनुहोस्, यो विवाह टेलिचलचित्रको लागि मात्रै भएको हो। यही जानकारी गराउनको लागि आज म उपस्थित भएको थिएँ। अब मैले यो जानकारी गराइसकेको छु, तपाईँले बुझिसक्नु भएको छ। सरिता लामिछानेको पुनर्विवाह जुन टाइटलमा लेखिएको थियो, विवाह भएको हो तर टेलिचलचित्रको लागि। मैले कहीँ कतै झुट बोलेको छैन है भन्दै आजलाई रमाइलो।